पानी पटाउनलाई यत्रो इन्भेस्ट गरेर हेर्नु यहाँ कत्रो रोल। मोबाइल होइन मान्छे झऱ्यो भने पनि हराउँछ, यस्तो गहिरो हुन्छ यहाँ। यो वरिपरिको मकै बारीहरू सबै भ्याउँछ क्या यो मोटरले। खाट सेटहरू खतरा ल्याएर राख्दो रहेछ साउले, एसी सिसी पनि हाल्दैछ। भिडियोहरू हेरेर अलिकति अनुमान त लाउनु भयो होला नि यहाँ कसरी खेती गरिन्छ, कसरी सिँचाइ गरिन्छ भन्ने कुरो होइन। म जहिले यही पम्प खोज्नको लागि भए पनि यहाँसम्म आइरहन्थेँ कि नन स्टप यसले खेत खनेको खने गर्छ, रात दिन ड्राइभर चेन्ज गरेर भए पनि खन्छ कि। Hello everyone, good morning दर्शन, नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ हजुर? टक्क लाएर म पनि सन्चै आरामै बिन्दासै भन्नु पर्यो। अहिले केही दिनको लागि चाहिँ ड्रोनको काम स्थगित भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अहिले यो हाम्रो मकैबारीमा पानी पटाउने कामको मेन जक्सन यानि कि मेन स्टेसनमा ल्याएर राखिएको छ साथीहरू। अब यो कति दिनलाई भनेर चाहिँ मलाई थाहा छैन, तर अब जति दिनलाई भए पनि काम लगाएपछि काम गर्नै पर्ने हुन्छ। यहाँ भनेको कामको टुङ्गो हुँदैन साथीहरू, आज यहाँ भोलि कहाँ पर्सि कहाँ भन्ने कुरो होइन। यसरी नै चलिरहेको छ मेरो रोमानियाको काम कुरो। 16-17 महिना भइसक्यो साथीहरू। अहिले चाहिँ रोमानियाको फेरि यो मकैबारीमा यसो पानी पटाउने काम भइरहेको छ नि त नन स्टप होइन, किनभने सिजन चलेको छ, हेर्न सक्नुहुन्छ हजुरहरू। यो चाहिँ फेरि अस्ति नैको मकै होइन है, फेरि यो अहिले सेकेन्ड लट, यो सिजनको सेकेन्ड खेती हो। यो पहिलो खेती चाहिँ यहाँनिर गहुँ लगाइएको थियो नि त, हेर्नुहोस् यहाँनिर गहुँको भुसहरू अझै छ होइन, गहुँ लगाइएको थियो। अनि त्यो गहुँ सब कटिङ भएर सकिसकेपछि चाहिँ यो सेकेन्ड लटको मकै हो है साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरू। अब त्यो जहाँनिर त्यो ठुलो लामो पाइपलाइनहरूले पानी पुग्छ नि त्यहाँसम्म चाहिँ त्यही पाइपलाइनले पानी पटाउने गर्छ। नपुगेको ठाउँमा चाहिँ यसरी हेर्न सक्नुहुन्छ हजुर, कालो पाइपले यहाँनिर होइन यस्तो रोल हुन्छ, पुरै पाइपको रोलै रोल पुरै कहाँसम्म यो तानेर लैजान्छ पहिला ट्र्याक्टरले होइन। ट्र्याक्टर हिँडेको ठाउँमा हेर्ने मकै एक लट मरेको, यो तानेर लैजान्छ कहाँसम्म, उहाँ पल्लो छेउसम्म पुऱ्याउँछ ट्र्याक्टरले। तानेर लगिसकेपछि अनि ऊ त्यसरी पानी पटाइरहेको हुन्छ, चारैतिर पानी हान्दै हान्दै, अनि यो रिटर्न ब्याक आइरहेको हुन्छ। पाइप बिस्तारै सर्छ कि एकदम एकदम मिनिमम पारामा सरेर आउँछ, हामीलाई थाहा नै हुँदैन। पुरै यो कछुवाको ताल भन्दा नि एकदम त्यो अर्को एकदम मिनिमम लेभलमा के हेर्नु न, घडक्क गर्छ नि, अलिकति यति सर्छ, अलिअलि सरेको मात्रै देख्न सक्नुहुन्छ हजुर होइन। यत्रो रोल छ हेर्नु न, यो शङ्खे किरा हो कि किरा भन्छ नि त, चिप्ले किरा, चिप्ले किरा जस्तो के पुरै डल्लो, अनि बिस्तारै सर्दै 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 आउने होइन। अनि चट्ट यहाँ आइसकेपछि अनि यो बन्द हुन्छ अटोमेटिक। देख्न सक्नुहुन्छ हजुरले, यो पानी पटाइरहेको सबै यसैबाट हो है। यस्तो मजाले पानी हान्छ अनि बारीहरूमा होइन, चट्ट लाएर। यो चाहिँ अब तपाईँको यहाँनिर पानीको मुहान हुन्छ क्या, मेन मेन पानी पाइपलाइन निकालेर राखेको हुन्छ पहिले साहुहरूले ठाउँ ठाउँमा खेतको बिचबिचमा, अनि त्यहाँबाट यो पाइप जोडेर यसरी पानी यहाँ ल्याएर अब यो चल्ने चाहिँ फेरि एउटा सानो ब्याट्री हुन्छ, ब्याट्रीको पावरले मात्रै हल्का चलिरहेको हुन्छ। घटक घटक गरिरहेको नि बेला बेलामा, त्यसकै साउन्ड हो कि यो अलिअलि सर्छ कि यो अलिअलि घुमिरहेको हुन्छ। तपाईँलाई यहाँ देखाउनु कसरी देखाउँ है मैले, यो देखिन्न क्या हतपत्ता। फेरि यहाँनिर अलिअलि यो गुना छ, यहाँ गुनामा चढेको देखिन्छ अहिले, हल्का साउन्ड आइरह होला होइन कता हुर्र गरेर। यस्तो प्रविधिहरूले खेती गर्छ यार, आमा कस्तो है, कति महँगो होला यार यति पानी पटाउनलाई यत्रो इन्भेस्ट गरेर। हेर्नु यहाँ कत्रो रोल के, पाइपलाइन पनि कति लामो होला क्या यो, कहाँसम्म पुग्छ होला है। यो चाहिँ ट्र्याक्टरले तानेर ल्याउने गर्छ है खेतको बिचबिचमा। ऊ त्यहाँ पनि छ एउटा होइन, अनि उता पर पर पनि छ। यसरी यहाँ ट्र्याक्टरमा चट्ट लाएर यहाँ अङ्कुशे लगाउँछ अनि लिएर आउने हो क्या। ऊ घटक्क गऱ्यो है, फेरि अलिअलि सर्छ क्या एकदम। यो सेटिङ गरेर राखेको हुन्छ सबै कुराहरू, यहाँ डिस्प्ले हुन्छ, यहाँ चाबी लाएर राखेको छ नि, यहाँभित्र स्क्रिन हुन्छ होइन, स्क्रिनमा चाहिँ तपाईँको सबै कुराहरू सेटिङ गरेर राखेको हुन्छ पहिल्यै। अनि कति समयमा यो सर्ने भन्ने कुराहरू हुन्छ क्या, एकदम स्लो पनि गर्न मिल्छ, हल्का अलिकति फास्ट पनि गर्न मिल्छ क्या यो चाहिँ है। यो चाहिँ पुरै पानीले भरिया हुन्छ पाइपलाइन, यी पुरै हेर्नु न यहाँ यो पुरै राउन्डिङ भएर यहीँबाट आएको हुन्छ कि, यो प्रविधि हो कि यो खेती गर्ने यहाँनिर है। अनि मेरो ड्युटी लोकेसन भनेको चाहिँ यही मकैबारी मा पानी पटाउनेको मेन जक्सन हुन्छ नि, मेन स्टेसनमा छ है, ऊ त्यहाँनिर छ। नाइट ड्युटी छ, अहिले बिहानको 7:30 हुन लागिसकेको छ, अब ड्युटी सकिन लागिसक्यो साथीहरू। गाडी आइपुग्छ 7:45 8 बजीसम्म गाडी आइपुग्छ, अनि त्यसपछि चलिदिनु पर्ने हुन्छ रुमतिर है। यो चाहिँ यहाँनिर सबै गाउँबारी थियो कि अस्ति नै हामी एकचोटि म र केसिङ दाई नुहाउन गएको थियौँ हामी, यही साइड हो कि खोला, यो जङ्गल देखिरहनु भएको छैन हजुरहरूले, यो रुखहरू हो, यो रुख कट्ने बित्तिकै पारिपट्टि खोला हो, खोलाको उतापट्टि बुल्गेरिया हो कि। अहिले चाहिँ म यो बुल्गेरिया बोर्डरको नजिक नजिक आइपुगेको छु कि यो खेतीको अब काम भनौँ न, यहाँसम्म यो बुल्गेरिया बोर्डरको छेउको त्यो जङ्गल छैन त्यहाँसम्म साउको खेती छ कि हाम्रो। पुरै हेर्नु नि यहाँ पुरै गाउँ थियो पहिला होइन, यही बाटो हुँदै हामी साइकलमा पौडी खेल्न जाने बेलामा यही बाटो घुम्दै घुम्दै अनि ऊ त्यो स्टेसनबाट फुत्त यतातिर लागेर अनि त्यो उतातिर त्यसो गएको हो नि त। अनि यहाँ पुरै त्यो बेलामा गाउँ नै गाउँ, गाउँ नै गाउँ गाउँ थियो है। त्यो बेलाको भिडियोहरू हजुर हेर्नुभयो होला होइन, पुरै गाउँ कस्तो पाकिसकेको थियो। अनि यसपालि फेरि यो मकै रोपिसकेको छ, तर यो मकै चाहिँ खान लायकको चाहिँ हुँदैन है हाम्रो लागि, मान्छेहरूको लागि चाहिँ। यो चाहिँ खासमा स्पेसली चाहिँ अब गाई बस्तुहरूको लागि चाहिँ घाँसको लागि चाहिँ यसलाई कटिङ गरेर धुलो बनाएर अनि पुरै प्याकिङ गरेर राख्ने गर्छ है, नुनसुन छरेर राख्दो रहेछ कि यो गाईको लागि हो स्पेसली यो चाहिँ है। अब यसमा चाहिँ राम्रोसँग मकै फस्टाउने काम हुँदैन कि। अब मकै रोप्ने हो भने चाहिँ एकचोटि यो खेतहरूमा एक सिजन मात्रै मकै खान पाइँदो रहेछ कि खाने हिसाबले मान्छेको लागि चाहिँ होइन। अब यो गहुँ रोपिसकेका ठाउँहरूमा चाहिँ अब अरू खेती गर्न नमिल्ने, भ्याउँदैन भ्याउँदैन। अब यो घाँसको लागि भए पनि यो मकै सके अब यताउता अग्रम बग्रम लगाउँदो रहेछ कि साहुहरूले चाहिँ। पोहोरको एक्सपिरियन्स छ नि त हामीलाई, पोहोर यस्तै गरेको थियो नि त। अब पछिल्लो पटक मकै लगायो फेरि पनि हरियो मकै खान पाइन्छ कि होला कि भनेको नहुने रहेछ। खासै राम्रो हुन्न यो मकैहरू, कस्तो कस्तो सक्रको पऱ्यो के पऱ्यो जस्तो हुन्छ। स्पेसली त्यही गाईको लागि भनेर त्यति साह्रो वास्ता पनि नगरे होला कि। अब यो घाँस रोपिसकेपछि गाई पाल्नु अति आवश्यक छ कि, खेर जाँदैन नि त, त्यहाँ सदुपयोग हुने भयो। अब गाई पालेको छ भने यो घाँस रोप्न पनि अनिवार्य के, त्यो पारा है। टक्क लाएर यतैबाट आउँछ अहिले गाडी चाहिँ। हाम्रो साउको फेरि मेन ठुलो गाई फार्म चाहिँ उयही साइडमा हो कि, त्योभन्दा पनि म यो तल्लो साइडतिर आएको छु भनौँ न। अब हाम्रो कम्पनीको यो साइड हेर्ने हो भने, अब यो बुल्गेरिया खोलाको छेउको साइड हेर्ने हो भने यो साइडको अन्तिम अन्तिम साइडतिर छु क्या म चाहिँ। त्यही भएर ढुक्क गाई साथीहरू, केही दिन भयो यहाँनिर जागिर गरेको चाहिँ आनन्द छ यहाँ चाहिँ। यहाँ चाहिँ खासमा चाहिँ म बस्ने मात्रै होइन कि अब राति राति बेला बेलामा मोटर पनि बन्द हुँदो रहेछ। अब मोटर बन्द भयो भने यसरी मकैबारीमा पानी पटाउन पाउँदैन, अनि पानी पटाउन नपाइसकेपछि गाह्रो हुन्छ। अनि त्यो मोटर स्टार्ट गर्ने, बस्ने, हेर्ने कन्डिसनहरू, अनि राति राति प्रब्लम भयो भने साहुलाई फोन गर्ने, त्यही हो काम भनेको। त्यहाँ एउटा एलइडी छ, अहिले म हजुरलाई देखाउँछु होइन। यस्तो हुन्छ कि ठाउँ ठाउँमा यो चाहिँ सबै यो पानीको पाइपलाइन पहिले त्यही स्टेसनबाट मोटर चलिरहेको हुन्छ नि, त्यहीँबाट आएको पानीहरू हो क्या यो। यस्तै यस्तै हुँदै हुँदै तपाईँको यो धेरै परसम्म पुगेको हुन्छ। अनि यो खोल्ने बित्तिकै तपाईँको यहाँबाट पानी नन हानिदिन्छ कि हुर्र लाएर, यस्तो प्रेसले हान्छ। अलि मोटर हेर्नुभयो भने दङ्ग पर्नुहुन्छ तपाईँहरू, लगभग 8-10 फिट जति अग्लो खालको मोटर छ कि। यस्तो हेभी हेभी मोटरहरू युज गरेर सिँचाइ गरिन्छ यहाँनिर है, पानीको मात्रा पुर्याइन्छ मकै बारीहरूमा। त्यही एउटै मोटरले तपाईँको यहाँनिर यो पिभोट पनि कतिवटा पिभोट धानिदिँदो रहेछ कि, त्यस्तो पावरफुल मोटर हुन्छ कि। अनि साउन्ड सुन्यो भने फेरि त्यो गाडीको टर्बोको आवाज आएको जस्तो गरेर मात्र कराउँछ, मजा आउँदो रहेछ। जस रातभर त्यही बस्ने हेर्ने, अब बन्द भयो भने स्टार्ट गरिदिने, अब स्टार्ट गर्ने पनि कहाँ त्यो बटन थिचेर फ्याट्टै स्टार्ट हुने हो र भने त्यहाँ एलइडी प्यानल छ होइन, दुई तिनवटा सेटिङहरू फेरि मिलाउनु पर्ने रहेछ। अनि त्यहाँ मोटरको सिग्नल देखाउँछ, मोटरको सिग्नलमा ग्रिन सिग्नल आइसकेपछि अनि बल्ल अनि त्यहाँ एउटा के हो आउँछ, त्यसमा 5वटा बटनहरू सबै ओके भएको हुनुपर्छ कि, ओके छ भनेर देखाउँछ, त्यसपछि मात्रै बल्ल स्टार्ट हान्दा स्टार्ट हुन्छ। नत्र एउटा पनि चिजहरू ओके छैन, एउटा सानो मिस्टेक छ भने पनि तपाईँको त्यो स्टार्ट गर्ने बेलामा स्टार्टै हुँदैन के। त्यस्तो प्रविधि छ साथीहरू। फेरि यहाँ स्टार्ट गरेर मात्रै हुँदैन रहेछ, त्यो पानी पटाउने ठाउँमा पनि तपाईँको त्यहाँको सिस्टमलाई अपडेट गर्न पर्ने रहेछ, जसको लागि चाहिँ अब हाम्रो साउले नै हो राति मोबाइलबाटै चलाइदिन्छ, मोबाइलबाटै अपडेट गरिदिन्छ कि कसरी स्टार्ट गर्ने भन्ने कुरो के। अब किनभने यहाँबाट त बन्द भएपछि त्यहाँ पनि अटोमेटिक बन्द हुँदो रहेछ, मैले यहाँ पो स्टार्ट गरिदिन्छु, फेरि त्यहाँ स्टार्ट गर्नको लागि त अब I have no idea, मलाई के सिकाएको पनि छैन। अनि त्यही भएर चाहिँ साहुले मोबाइलबाटै सबै कुराहरू स्टार्ट गर्ने बन्द गर्ने सबै गर्दो रहेछ कि। अनि राति 12-1 बजी पनि बन्द भयो भने पनि फेरि यहाँ स्टार्ट गरिसकेपछि अनि साहुलाई फेरि फोन गर्नुपर्ने हुन्छ, यस्तो यस्तो भएको थियो मैले स्टार्ट गरिदिइसकेको छु भनेपछि अनि फेरि उसले मोबाइलबाट ट्याक्क स्टार्ट गरेपछि बल्ल पानी पटाउनु सुरु हुन्छ कि मकैबारीहरूमा। यो प्रविधि छ घरमा बसी बसी होइन चट्ट लाएर पानी पटाउने काम हुन्छ यहाँनिर मकैबारीहरूमा। यी हेर्न सक्नुहुन्छ हजुरहरू, यहीँ पुरै अन्डरग्राउन्ड गर्दै गर्दै लगेको हुन्छ क्या ठुल्ठुलो पाइपहरू चाहिँ। यी घाँसहरू सबै मैले उखालेर फालिदिएको, सुकिसकेको छ यार। हिजो पनि उखालेर त्यहाँ राखेको छु। यो वरिपरि सबै घाँसै घाँस थियो कि, कस्तो फोहोर थियो होइन। त्यही हो कि म बस्ने स्टेसन चाहिँ हजुर सर हेर्नु होला। यी मेन गेट छ होइन, यस्तो छ घरहरू होइन। यो चाहिँ पुरानै भवन रहेछ, यसलाई मेन्टेनेन्स गरेको छ। यहाँ पनि पहिला पनि गरेको रहेछ यिनीहरूले, तर पोहोर हामी आउन्जेलसम्म चाहिँ यहाँनिर त्यस्तो यो यस्तो पुरै कामहरू भएर फिनिसिङ भएको थिएन, अलिअलि मात्रै भएको थियो होइन। अनि अलिअलि भएको थियो, काम पनि सुरु भएको थिएन। यसपालिदेखि चाहिँ काम सुरु भएको हो। अनि यो नयाँ स्टेसनमा चाहिँ ल्याएर मलाई राखिएको छ कि, ढुक्क छ। त्यही भएर साथीहरू आनन्दले बस्न पाइएको छ। बेडसिट ल्याएर राखिदिएको छ, ऊ त्यहाँ डब्बा छ, रुम छ होइन, ढुक्क तालले बसिन्छ, नो प्रब्लम। यही मोटर हो कि चल्दाखेरि रातभरि यस्तै स्वाँ गरेर टर्बोको साउन्ड जस्तो आउँछ होइन। अनि बन्द भइसकेपछि सुनसान हुन्छ नि त। अनि ठ्याक्क आयो अनि यसो ऊ त्यहाँ गयो होइन, ऊ त्यो भित्र छ एलइडी प्यानल, अहिले म हजुरलाई देखाउँछु होइन। त्यहाँ गएर स्टार्ट गर्ने बस्ने, त्यही हो काम भनेको मेरो चाहिँ है। यत्रो मोटर हेर्नु नि यहाँ, कस्तो हेभी मोटर। ऊ त्यो सानो मोटर हो, सानो मोटर हो या 5 फुटको होला होइन, हामी जत्रै हाइटको छ। अब यो ठुलो मोटर त झन् हेर्नु नि यहाँनिर 8-10 फुटकै होला है। टक्क लाएर यी नहरको पानी यताबाट आउने गर्छ कि, चट्ट लाएर ऊ त्यता नहर छ होइन, यो नहरबाट अन्डरग्राउन्ड गरेर पानी यता ल्याएको छ। अलि यो भित्र त मोबाइल झऱ्यो भने पनि हराउँछ यार, मोबाइल होइन मान्छे झऱ्यो भने पनि हराउँछ, यस्तो गहिरो हुन्छ यहाँ। त्यही भएर यो छेउछेउतिर नजाउँ, डर लाग्छ साथीहरू, के गर्नु होइन, ज्यान हो, माया लागिहाल्छ नि सबैलाई आफ्नो ज्यानको। टक्क हेर्न सक्नुहुन्छ यो पाइपहरू सबै यो पानी लाइनको पाइपहरू हो। यो चाहिँ आउट गर्ने पानीहरू हो, इन गर्ने चाहिँ यहीँबाट गर्छ होइन, पानी चाहिँ यसैबाट इन हुन्छ।
एकदम तल गएको हुन्छ यसको सुइरो, एकदम तल एकदम तल कति गहिरोमा लगाएको हुन्छ कि, त्यहाँबाट पानी तान्ने त्यताबाट निकालेर अनि यहाँबाट अन्डरग्राउन्ड गरेर अनि खेततिर लगाएको हुन्छ साथीहरू। यो वरिपरिको मकैबारीहरू सबै भ्याउँछ क्या यो मोटरले है, टक्क लाएर। अनि यही हो, बेला बेलामा बन्द भइरहन्छ, अनि यही बन्द भयो भने चलाएर बस्ने काम हो क्या मेरो चाहिँ। अन गऱ्यो अनि यसो वरिपरि रेखदेख गऱ्यो। फेरि यो पौडी खेल्न जाने ठाउँको मेन बाटो हेर्नुहोस्, मान्छेहरू गाडी लिएर ओहोरदोहोर गरे गरे गर्छ। अब त्यही भएर यसो एज अ सेक्युरिटी पनि भनौँ न होइन, चट्ट लाएर यही भित्र हो क्या चट्ट जाने होइन। अनि आनन्दले एसी चलाइदिन्छ कि फेरि यो तातिन्छ भनेर यहाँ एसी एभ्री टाइम ए हो कि। यो एलइडी प्यानलहरूमा चाहिँ तपाईँको यहाँ सेटिङहरू मिलाउनु पर्ने हुन्छ। अनि बन्द भइसकेपछि यो हरियो स्टार्टलाई थिच्ने अनि स्टार्ट हुन्छ है साथीहरू। ट्याक्क लाएर एलइडी प्यानलले चल्छ क्या त्यो सबै मोटरहरू चाहिँ है। ढुक्क गाइज, भित्रको पनि खिचेर देखाइदिइरहेको छु। म्यामफुली साउले देखेर फेरि रिसाउला कि भन्ने पिर लाउँछ, नो प्रब्लम। तर होइन त्यस्तो विधि केही भने छैन क्या, नराम्रो भने छैन नि त। फेरि यहाँको यो हेर्नु न, मेरो चाहिँ यही हो है बेडरुम चाहिँ। अनि यो झ्यालको सिस्टम हेर्नु न, सटरको जस्तो सिस्टम के, यो चाहिँ बबाल लाग्यो क्या, भित्र सिसा छ, सिसा बाहिर चाहिँ यो छ, यसलाई फेरि चलाउनु चाहिँ भित्र डोरी नै छ कि, यो चाहिँ बबालै छ। टक्क लाएर हेर्न सक्नुहुन्छ। यो माथिल्लो पनि भर्याङ, माथि जाने भर्याङ पनि छ, अनि एउटा कोठा माथि पनि रहेछ कि, माथि बसे नि हुन्छ हुनु चाहिँ होइन, तर तलै सजिलो हुन्छ नि त, फुत्त निस्किहाल्नलाई कोही आयो साउ आयो भने चाहिँ होइन। माथि चाहिँ यसो किचन सिचन बनाउनु पायो भने चाहिँ सही हुन्थ्यो। अब जागिर पनि एकै ठाउँमा थाहै भए पो यसो एकै ठाउँमा बसेर सबै कुराहरू म्यानेज गरेर ढुक्कले बस्न पाइन्छ। अब कहिले यहाँ आज यहाँ छु, भोलि कहाँ लान्छ, पर्सि कहाँ हुन्छु मलाई पनि थाहा हुँदैन यहाँको जागिर। अनि के को ढुक्कले बस्नु होइन। अब तेरो जागिर सधैँ यहीँ हो भनिदियो भए चाहिँ टक्क लाएर होइन किचन सेटअप पनि गर्नुहुन्थ्यो कि मैले। हेर्नु नि यहाँनिर गाह्रो छ गाह्रो छ, खाली छ कि हेर्नु नि, यहाँ सबै रङसङ लगाएर सानाट्टा साउन्डै थर्किन्छ यार, खतरा छ रुम चाहिँ जे होस् है। अब सधैँ यहीँ जागिर भएको भए चाहिँ यसो खानासानाको व्यवस्था पनि यहीँ गर्नुहुन्थ्यो कि, किनभने अब बेलुका ड्युटी आउनु पर्ने हुन्छ, बेलुका ड्युटी आउनलाई अनि 4 4:30 बजे नै खाना खाएर अनि हिँड्नुपर्ने हुन्छ कि, यस्तो झ्याउ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यहीँ सधैँ ड्युटी हुने भएको भए चाहिँ एक सेट भान्साको सामानहरू यहीँ ल्याएर होइन बेलुका 8-9 बजीतिर खाना बनाएर खाना पाइयो भने त सजिलो हुन्छ नि त। के गर्नु, यस्तै छ जागिर, कहिले कहाँ कहिले कहाँ पर्छ, जहाँ पऱ्यो नि गरिरहेको साथीहरू, नो प्रब्लम। यो नहर हेर्नु नि, यो यहाँ माछा पनि कति पाइन्छ क्या, फेरि यहाँ माछा मार्न लिगल छैन है साथीहरू, रोमानियामा देखाइ देखाइ माछा मार्न चाहिँ पाइँदैन है, फेरि याद गर्नु होला। रोमानिया आउँदै हुनुहुन्छ भने यो कुरा हामीलाई पनि थाहा थिएन पहिला पहिला, मैले पनि माछा मारेको होइन, त्यो ट्र्याक्टरले पानी तान्ने क्रममा चाहिँ मरेको माछाहरू टिपेको, त्यस्तोहरू पनि नदेखा भन्छ क्या साउले, यो माछा मार्न लिगल छैन क्या यहाँनिर है। देखाइ देखाइ चाहिँ लुकी लुकी नदेखाइ नदेखाइ मारेर खायो छुट्टै कुरो हो होइन। अब भिडियोमा देखाएर गर्न थाल्यो भने भोलि मलाई समस्या पर्न सक्छ अरे कि साउले भनेको छ है। ऊ त्यही हो कि हाम्रो साउको चाहिँ मेन गाई फार्म चाहिँ ऊ त्यहाँ छ। पहिलाको गाई फार्ममा त मैले कति जाडमा बिताएँ होइन, रात कति रात बिताएँ। अनि यो चाहिँ मेन ठुलो गाई फार्म चाहिँ यहाँको हो। अनि यो वरिपरिको सबै मकैबारीहरू देखिरहनु भएको छ नि, यो अहिले पछिल्लो पटकको यो सबै गाउँ थियो, यो सबै मकैबारीको वरिपरिको मकैबारीमा पानी पटाउने मेन सेन्टर पोइन्ट चाहिँ यही हो के। यहीँको पानी सबैतिर अन्डरग्राउन्ड भएर जाने गर्छ कि। अनि चारवटा मोटरमा जम्मा एउटा मोटर मात्रै चलाएर चाहिँ एउटै मोटर त्यति पावरफुल छ कि। यहाँ चाहिँ फेरि चोर आउला भन्ने पिर चाहिँ छैन है। चारैतिर यो सिसी क्यामेरा, यो पोल पोलमा बत्ती छ होइन, अनि सिसी क्यामेरा छ। फेरि बेलुका साँझ परेपछि अटोमेटिक यस्तो उज्यालो फाल्दो रहेछ यहाँ बत्तीले, पुरै आँखै खाइदिन्छ कि यो वरिपरि। त्यस्तो मान्छे आएर चोर्ला भन्ने चाहिँ डर चाहिँ छैन। एउटा चाहिँ त्यही हो, यो मोटर बन्द होला भनेर चाहिँ मलाई चाहिँ ल्याएर यहाँ राखेको छ कि खासमा चाहिँ। टक्क लाएर यो भर्याङ पनि अलिक ठाडो ठाडै छ यार, अस्ति ड्याङ्गै ठोकिरह भने झनै लडेको यस्तै हो। यी हेर्नु न यो कन्टेनर यस्तो डब्बामा बस्नुपर्छ यार, मजा आउँदो रहेछ। तर यो डब्बामा बस्न चाहिँ पुरा एउटा रुम जस्तो होइन, पुरै सबै कुराहरू सेटअप गरेर बस्नु पायो भने चाहिँ सही हो। अब यहाँ काम गर्ने सामानहरू पनि राख्दैछ अहिले। अनि मेरो लागि चाहिँ एउटा बेड ल्याएर राख्दै रहेछ कि, टक्क लाएर हजुरहरूले सक्नुहुन्छ है। Welcome छ मेरो बेडरुममा। बबाल गाइज, ए हो कि यहाँको बेड हेर्नु न, खाट सेटहरू खतरा ल्याएर राख्दो रहेछ साउले, एसी सिसी पनि हाल्दैछ ढुक्क साथीहरू। राति आउने बस्ने अनि टक्क होइन, अनि बाहिरको साउन्ड सुनिहालिन्छ, ढोका सोका लगायो, यो झ्याल खोलिदियो अनि साउन्ड सुन्छ, अनि मोटर बन्द भएको थाहा भइहाल्छ, अनि गयो अन गरिदियो, फेरि भित्र आयो बस्यो, मोबाइल चलायो, यही हो जिन्दगी, आनन्द छ। अनि तपाईँहरूलाई चाहिँ एउटा दुईवटा कुरा चाहिँ मलाई अपडेट गर्न मन लागेको छ, रोमानिया आउँदै हुनुहुन्छ या रोमानियामै हुनुहुन्छ भने पनि होइन, यहाँको यो चार्जिङ प्लग छ नि यस्तो हुन्छ कि, यस्तो भित्र गएको हुन्छ कि प्वाल, गहिरो प्वाल गएको हुन्छ होइन। अब धेरैजनालाई थाहा नहोला, हामीलाई पनि थाहा थिएन पहिला पहिला। अनि यस्तो यस्तो नर्मल चार्जरहरू मात्रै छिर्छ है, त्यो ठुलो टाउको भएको भ्यात्त भएको टाउकोहरू भएको चार्जरहरू चाहिँ लाग्दैन है हाम्रो यहाँ रोमानियामा। अब हाम्रै भन्नु पऱ्यो भने बसुन्जेल त। ए हेर्न सक्नुहुन्छ यस्तो चार्जरहरू मात्रै लाग्छ कि रोमानियामा। त्यो हामी पहिला पहिला नेपालमा हुन्छ नि यस्तो ठुल्ठुलो टाउको भएको भ्यात्त परेको तिनवटावालाहरू हुन्छ नि, त्यस्तो चार्जरहरू लाग्दैन है साथीहरू, हेर्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, यो हो कि सिस्टम। यस्तो चार्जरहरू चाहिँ नर्मल लाग्दो रहेछ। मेरो चाहिँ यस्तै चार्जरहरू ल्याएको थियो, ढुक्क थियो। अब कोही कोही साथीहरूले चाहिँ अर्कै खालको ठुल्ठुलो टाउको भएको चार्जरहरू ल्याएको थियो, जसले गर्दाखेरि चाहिँ चार्जर लागेन है। अनि अर्को अपडेट भनेको यो झ्याल सम्बन्धी अपडेट दिनु मन लागेको थियो तपाईँहरूलाई चाहिँ टक्क लाएर। जस्तै अब यो त नर्मल्ली झ्याल लक भयो होइन त, यो चाहिँ नर्मल्ली लक भयो है। अब यसलाई पहिलो स्टेपमा हामी खोल्छौँ नि, यसरी खुल्यो क्या यो पल्ला होइन, यो त नर्मल्ली सबैतिर भइहाल्छ होइन। अनि जब तपाईँ फेरि यसलाई यही ह्यान्डललाई मासतिर फर्काइदिनुहुन्छ नि, यो यसरी खुल्छ क्या। यो सिस्टम हेर्नुहोस् है हजुर, यो चाहिँ बबाल लाग्यो कि। अनि यो चाहिँ बाहिरको झ्यालको पर्दा तानी डोरी सर्लक्क लाएर होइन, यो चाहिँ बबाल हो कि अरूभन्दा नि। अनि यस्तो ढप्कायो, अनि यस्तो गरिदिइसकेपछि चाहिँ अनि तान्यो भने यसरी खुल्ने कि सिस्टम। यो चाहिँ यति चाहिँ हुनुपर्ने हो क्या है, वास्तवमा बबाल छ यो चाहिँ यार। चट्ट लाएर अनि यसलाई तलतिर फर्काइयो भने यो पूर्ण रूपमा लक भयो है। अब यो हल्लिँदै हल्लिँदैन। अनि यसलाई मासतिर राख्नु चाहिँ राम्रो हुन्छ मेरो लागि चाहिँ है। बाहिर मोटरको आवाज सुन्नु पऱ्यो नि त। अनि यो चाहिँ लगाइदिन्छु मैले चाहिँ, किनभने लास्टै किरा आउँछ कि राति, किरा आइसकेपछि झ्याउ हुन्छ भित्र छिर्यो भने चाहिँ। अनि त्यही भएर चाहिँ मैले लगाउँछु। भित्रको यो बत्ती पनि प्रायः बाल्दिनँ। अनि एसी छँदैछ ढुक्कले, अब चिसो भयो भने तातो बनाउने, तातो भयो भने चिसो बनाउने, बस्ने काम हो कि मेरो यहाँ चाहिँ। आनन्द छ। यही हो मेरो बेडरुम भनेको। अब यही वरिपरि यसरी नै बितिरहेको छ आजभोलिका दिनहरू होइन। यस्तै हो काम कुरो भनेको, यहाँ कामको ठेगान छैन। कामको ठेगान सेगान भएको भए त एक्स्ट्रा चट्ट फ्रिज सिरिज ल्याएर झ्याप्प मासु सासु ल्याएर चुलो सुलो छँदै थियो, चुलो सुलो ल्याएर चामल सामल ल्याएर भात सात यहीँ पकाएर आनन्दले खानु हुन्थ्यो के। अब कामैको ठेगान हुन्न, आज यहाँ भोलि कहाँ पर्सि कहाँ, अनि त्यही भएर चाहिँ अलिकति गाह्रो छ साथीहरू। यस्तै हो यहाँ पनि। अब के कति दिनलाई हो भन्ने कुरो मात्रै हो, थाहा छैन कति दिनलाई हो भन्ने कुरो। किनभने ड्रोनको काम चाहिँ 2 हप्ताको लागि स्थगित गर्ने भनेको थियो नि त साहुले, अनि त्यही भएर 2 हप्तापछि फेरि ड्रोन उडाउनु पऱ्यो भने फेरि जीवन रह्यो हुन्थ्यो, जीवन रहे यस्तो छ पारा, कहाँ हो जीवन भनेर होइन, खोज्दै खोज्दै गर्छ साहुले। त्यसपछि फेरि ड्रोनतिर कन्टिन्यू काम हुनसक्छ मेबी, हेरौँ के हुन्छ होइन। अहिले चाहिँ यहाँनिर छ, अब जे छ ठिकै छ, आनन्द छ साथीहरू। यहाँ फेरि यति फोहोर थियो होइन, यो वरिपरि यो अगाडि पुरै झाडी, यता नि झाडी, बस्न पनि झ्याउ, यो पनि पुरै फोहोरै फोहोर। अनि हिजो उयो सबै सामानहरू त छेउछेउ लगाएर राखी, अनि यहाँ पनि झाडु हानिदिई सफा गरी, अनि यहाँनिर पट्टी सट्टी ल्याएर राखी, यसो बस्ने ठाउँ के आनन्दले बसिन्छ होइन। साँझमा बेलुका यसो साहुहरू आउँछ नि त, बेलुका बेलुका यसो बिहान बेलुका आइरहन्छ, अनि यसो हाइहेलो गर्न, यसो हाइहेलो गऱ्यो के छ भन्छ, ठिक छ भनिदिन्छु, जान्छ कि साहुहरू आउँछ, नआउने होइन। अनि प्रब्लम भयो भने, अनि प्रब्लम भयो भनेर म्यासेज गरिदिइहाल्छु मैले, फोन गरिदिन्छु, म्यासेज भन्दा नि फोन गरिदिइहाल्छु, सिद्धियो। अनि काम कुरो भनेको यही वरिपरि घाँस सास उखालेर बसेको छु अहिले चाहिँ। कति धेरै घाँस थियो कि यहाँनिर, अझै यो पछाडिको घाँस उखाल्न बाँकी छ होइन, उतापट्टि पनि छ, अनि उतापट्टि अलिअलि छ, अनि त्यो साइडको अलिअलि बाँकी छ। यो मेन यहाँ वरिपरिको मेन यहाँ छिर्ने ठाउँमा चाहिँ यति धेरै थियो है, मस्तसँग घाँस उखालेर बाटोभरि फाल्दैछु मैले। फेरि यता पनि यसरी फोहोर त फाल्न नहुने हो होइन, सटलक्क लाएर म एक दिन सोर्छु। यस्ता कामहरू सबै सकिसकेपछि चाहिँ उता यो बाहिरको यो घाँस उखाल्न जाने बेलामा चाहिँ सबै सोरेर अनि उतातिर लगेर उता एक ठाउँमा राख्नु पऱ्यो कि। सबै घाँस यहीँ सुकिसक्यो बाटोमै, सबै फालिदिएको नि त निकालेर, कम त थियो त घाँस यार। आमामामा, यही हो जागिरी, यही हो सिँचाइ प्रविधि। हजुरहरूले पनि जस यतिको भिडियोहरू हेरेर अलिकति अनुमान त लगाउनु भयो होला नि, यहाँ कसरी खेती गरिन्छ, कसरी सिँचाइ गरिन्छ भन्ने कुरो होइन। अब मैले चाहिँ अब सम्पूर्ण कुराहरू सबै कुराहरू बताउन त सक्दिनँ होला होइन, मैले पनि अब खासै यस्तो कामहरू गरेको थिइनँ, यहीँ आइसकेपछि यतिको कामहरू देखियो। जुन कामहरू चाहिँ जस्ताको त्यस्तै हजुरहरूलाई देखाइरहेको छु। यही नहरको पानी यसरी ल्याएर यहाँ गरिँदो रहेछ, तानिँदो रहेछ यहाँबाट मोटरबाट। अनि पहिले यहाँ पाइपहरू, अन्डरग्राउन्ड पाइपहरू सेट गरे हुन्छ भित्र खेतै खेतमा होइन, अनि त्यही पानी पटाउने काम चाहिँ हुँदो रहेछ है साथीहरू। यसरी नै भइरहेछ मेरो काम कुरो। यो चाहिँ पुरानै बिल्डिङ थियो, पोहोर हामी आउँदाखेरि अलिअलि मेन्टेनेन्स भइरहेको देखाएको थिएँ, यसपालिदेखि चाहिँ स्टार्ट भएको है, फेरि पोहोर चाहिँ स्टार्ट भएको थिएन यो। अनि यहाँनिर यसरी कन्टेनर ल्याएर राखिन्छ हेर्नु, यो चाहिँ सही लाग्यो मलाई घरको रूपमा। यस्तो मजाले होइन, झ्याकचक्क झ्याल ढोका लगाइसकेपछि त बाहिरको साउन्डभित्र केही पनि नजाने भनेर झामझुम पुरै सुनसान हुन्छ क्या मस्त। अनि एसी सेसी छ ढुक्क, एसी नभएको चाहिँ खत्तम हुन्थ्यो गर्मीमा, लास्टै गर्मी, जाडोमा चिसोले कठ्याङ्ग्रेर मर्थ्यो होला यार। धन्न एसी छ, आनन्द छ साथीहरू। अनि चिसोमा चाहिँ बस्नु पर्दैन होला, किनभने अब चिसोमा हिउँदमा खेती हुँदैन, खेती नभइसकेपछि यो मोटरहरू चल्दैन, मोटर नचलिसकेपछि यहाँ मान्छे बस्न आवश्यक पनि देख्दिनँ मैले, किनभने अब केही सामान हराउला चोर्ला भन्यो भने चाहिँ सबै क्यामरै क्यामरा छ चारैतिर, नो प्रब्लम। अब कामको लागि चाहिँ यहाँ मान्छे राख्दैन जस्तो लाग्छ मेरो विचारमा है। फेरि यहाँ फेरि मोटर चोरी भएको रहेछ नि त, पहिला हामी आउनुभन्दा अगाडि ऊ त्यहाँनिर एउटा पिभोट छ होइन, 10-11वटा मोटर लाग्छ त्यो पिभोटमा पानी पटाउने, यसैको पानी अहिले गइरहेछ, त्यहाँ पनि पानी पटाउने काम त्यो भइरहेछ अहिले कन्टिन्यू। ऊ त्यो जङ्गलको छेउमा छ कि एउटा लामो पाइपलाइन, त्यो पाइपलाइनलाई चाहिँ यहाँ पिभोट भन्दो रहेछ होइन। त्यो पिभोटको तपाईँको 11वटा मोटर नै त्यो जङ्गल साइडबाट बाटो छ कि एउटा, ठ्याक्कै त्यो खोलाको छेउ यो बाटो कहाँसम्म पुग्छ कि, यो बाटो वारपारै रहेछ। अनि त्यही बाटोबाट आएर त्यो पिभोटको सम्पूर्ण मोटर 11वटा मोटरै गायब पार्दो रहेछ कि, चोर्दो रहेछ त्यो बेलामा।
अनि त्यही भएर चाहिँ अहिले यो सबै ठाउँमा यो त्यही पिभोटहरूको मेन सेन्टरमा पनि क्यामेराहरू राखेको छ अहिले होइन। अब यहाँ पनि क्यामेरा, चारतिर क्यामेरै क्यामेरा छ। अनि अहिले चाहिँ त्यस्तो चोरी भएको छैन। हामी आउनुभन्दा केही समय अगाडिको घटना रहेछ क्या, त्यो पुरै 11वटा क्यामेरा के अरे मोटरै गायब, त्यस्तो हुन्छ पारा। अब 7:30 पनि भइसकेको छ। म चाहिँ अब ब्यागसेक सबै कुराहरू बोतल सोतल खानेपानीको बोतल सोतल प्याक गरेर बस्छु। गाडी कतिखेर फुत्त आउँछ भन्ने कुरो थाहा हुँदैन, आइसकेपछि फुत्त चलिहाल्नुपर्छ। यहाँ हामीले ढिलो गर्नु थाल्यो भने ए हाइदे हाइदे रेपेदे रेपेदे भन्नु थाल्छ, कराउनु थाल्छ। त्यही भएर हामीले ढिलो गर्नु हुँदैन है फेरि यिनीहरूलाई। के गर्नु अब, काम अर्काको ठाउँमा काम गर्न आएको त्यति त भने बस्यो, चलिरहेको छ जिन्दगी। ओ my God, finally गाइजहरू यो फर्म भेटिसकेको अवस्था। ओ my God, यति दिन भयो यार यो फर्म हराएको यार। आम्बो गड यार, म जहिले यही फर्म खोज्नको लागि भए पनि यहाँसम्म आइरहन्थेँ कि बेला बेलामा साइकल लिएर होइन, किनभने यही डाँडामा यतैतिर बसेर मैले टिकटक बनाएको थिएँ लास्टमा। यो बिल्डिङ देखेर याद आयो क्या, बिल्डिङ भन्नाले एउटा छ नि यहाँनिर रुम जस्तो, त्यो देखेर याद आयो साथीहरू होइन। यतैतिर होला भनेर खालि त्यो भिडियो हेर्दै यो फर्म खोजेको कम त भएको छैन साथीहरू। यो फर्म चाहिँ खासमा यो बोया माइकको हो कि, यो माइकको फर्म मैले मार्केट जाँदा खोज्दाखेरि पनि नपाएको होइन। अनि यो फर्म पक्कै भेट्छ होला भनेर त्यो बेलामा यो यहाँनिर यो तोरीहरू पनि फुलेको थियो कि, पहेँलो पहेँलो थियो होइन, यस्तो दामी नजारा थियो। यो भ्यू पोइन्टमा यही हेर्न म आइरहन्थेँ बेला बेलामा। त्यो बेलामा हराएको फर्म यार आज भेट्यो यार फाइनली साथीहरू यार। ओ my God, खुसी लाग्यो यार, दुःखको कमाइ यस्तो हो यार, यस्तो झाडी सुकिसकेपछि भेटिरहेको अहिले आएर हेर्नु नि यहाँनिर। सेट आमामा कम त भयो नि यो हराएको, यो अलिअलि केले टोके जस्तो चाहिँ भएछ है साथीहरू यार। चट्ट धोएर अनि फेरि हाल्नुपर्ने हुन्छ माइकमा। यो नभएर साउन्ड पल्युसन काट्नै नसक्ने कि यो माइकले, यस्तो दिमाग खराब भइरहेको थियो होइन। अनि म जहिले प्रायः आइरहेको हुन्थेँ, मैले भिडियोमा चाहिँ एड गरेको थिएँ यो कुराहरू होइन। म प्रायः जहिले पनि कुनै न कुनै दिन त भेट्ला नि अवश्य नै भनेर यसो आइरहन्थेँ यहाँनिर है। यही नजारा हेर्नलाई, यही भ्यू पोइन्ट हेर्नलाई पनि म यहाँ आइरहेको हुन्छु नि त। अनि यतैतिर म नाचेको थिएँ कि, यतैतिर टिकटक बनाएको थिएँ, अनि फुत्तै झरेको थियो। अनि त्यो बेलामा पुरै हरियाली थियो कि। ओ यार गड यार, thank God यार। यस्तो यस्तो सानो चिजहरूमा पनि अब के गर्ने, हाम्रो खुसीहरू लुकेकै हुन्छ यस्तो यस्तो चिजहरूमा है। अरू मार्केट जाँदाखेरि पनि यो बोया मायाको यस्तो यस्तो चिजहरू सजिलै नपाइने के, अनलाइन मगाउनु पर्ने। अब अनलाइन मगाउँ भने यहाँको ल्याङ्ग्वेज बुझ्दैन हेर्नुहोस् कस्तो यार। क्या ह्याप्पी भइरहेको छु यार आज। यो एउटा फर्मले गरेर पनि खासै महँगो त छैन होइन, तर यो एउटा यस्तो चिज हो कि अब यो मेरो लागि एकदम मूल्यवानै भयो क्या। यो धेरै दिन भयो म यहाँ आएको, म कति दिन म बेला बेलामा आइरहन्छु, यसो हेर्छु एक राउन्ड कतै भेटिहालिन्छ कि भनेर आएको। आज चाहिँ भेटेँ यार फाइनली यार, आजको डे लक्की डे। सही हो गाइज, म पनि ड्युटी हिँडिसकेँ हो हुनु चाहिँ होइन। ड्युटी चाहिँ उयो पेस्ताग्रोमा हिँडेको कि, किनभने आज फेरि उताको ड्युटी क्यान्सल भयो साथीहरू। यस्तै हो यहाँ ड्युटी भनेको, बिहान एकतिर भएको थियो नि हजुरले देखिहाल्नु भयो होला, बेलुका अर्कैतिर हो, भोलि फेरि त्यहीँ लान पनि सक्छ। लेट चाहिँ हेरौँ अब जहाँ जहाँ होइन त्यहीँ जाने हो कि। यहाँ चाहिँ साइकलले आउने गर्छु, किनभने प्रुन्डुबाट जम्मा 2 किलोमिटर हो, मेन रोड छ, नो प्रब्लम। अनि उता चाहिँ अब धेरै टाढा भएको भएर गाडीले पुऱ्याउनु गर्छ कि। अनि मलाई 4 बजे नै फोन आयो कि ल आजको तेरो ड्युटी यतातिर भनिदियो। त्यसपछि यतातिर सर साइकल लिएर ब्याग स्याग सबै वहीँ राखेर अनि फेरि यसो घुम्न आएको, किनभने 7 बजीदेखि ड्युटी सुरु हो, अनि 6 बजेर कति मिनटमा म त्यहाँ पुगिसकेको थिएँ कि। अनि त्यही भएर किन चाँडो गएर त्यहाँ बस्नु झ्याउ हुन्छ भनेर यसो यहाँ यो डाँडामा चाहिँ म जहिले पनि प्रायः आइरहेको हुन्छ कि यो भ्यू हेर्नलाई। हेर्नु यहाँको खेतीपातीहरू यति राम्रो छ होइन, पुरै हरियो मैदान जस्तो कस्तो दामी देखिरहेको छ कि। चट्ट म यहाँ आउने गर्थेँ, अनि यो पक्कै कुनै न कुनै दिन होइन मेरो यो माइकको फर्म पनि अवश्य नै भेट्छ जस्तो लाग्थ्यो कि मनमा नै। जे होस् आफूलाई चाहिँ विश्वास थियो कुनै न कुनै दिन त भेट्छु मैले, किनभने म यहाँ आएर मैले टिकटक बनाएको याद छ क्या, अनि त्यही बेलामा झरेको थियो कि यो। अनि खोज्दा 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 नभेटेर यो पुरै फेरि हरियाली कस्तो राम्रो थियो कि फुल फुलेर त्यो बेलामा चाहिँ। अहिले जस्तो सुक्खा भएपछि सब सुक्खा भएपछि चाहिँ देख्छ के होला भनेको नभन्दै त्यो ठ्याक्कै घाँसको छेउमा कस्तो मजाले सुकेपछि देखेँ कि कालो। गड या thank God. चट्ट लाएर अब जान्छु ड्युटीतिर, 6:45 भइसकेको छ अहिले होइन, टक्क अघि नै आएको म आधी घन्टा भइसक्यो यहाँ। अब जान्छु, कुकुर पनि सँगसँगै आएको छ हेर्नु नि त्यहाँनिर, हाम्रो कम्पनीको कुकुर हो के, ऊ त्यहीँ बस्थ्यो। अनि म त साइकल लिएर सुर्र घुम्दै घुम्दै आएको, त्यो पनि मेरो पछि पछि लाएर आएको छ भने गोल्लु यस्तो यो पारा। खुसी लाग्यो यार आज, जे होस् यार। हट ओ my God, यो नभएर यार मेरो साउन्ड यार कहाँ हरायो हरायो भने क्वालिटी नै माइनस भइरहेको थियो कि। बबाल गाइज, यस्तै हो पारा। यिनीहरूको दिन पनि अब कहिले आउने हो साथीहरू होइन। गहुँ मकै र तोरी काट्नको लागि चाहिँ यही ट्र्याक्टरहरू युज गर्ने गर्छ होइन। तर गहुँ र तोरीको लागि चाहिँ अगाडिको टाउको यो क्याप हुन्छ कि, यसमा लगाउने क्याप चाहिँ एउटै क्यापले तपाईँको काट्ने गर्छ र मकै काट्नको लागि चाहिँ अर्कै क्याप युज गर्ने गर्छ कि। जस्तै अब हामीले कपाल काट्नको लागि मेसिन हुन्छ नि, कपाल काट्ने मेसिनमा तपाईँको 1 नम्बर 2 नम्बर क्याप लगाउनु पर्छ नि छोटो लामो गर्नको लागि हो, त्यस्तै हुन्छ कि। यो चाहिँ बिना क्याप लगाएर राखेको हेर्नु नि, यहाँनिर यस्तो अवस्थामा हुन्छ होइन। अनि तपाईँको यहीँ एउटा क्याप हुन्छ, थरी थरीको क्याप हुन्छ कि। तोरी र गहुँको लागि एउटैले हुँदो रहेछ, अनि मकैको लागि चाहिँ अर्कै अलिक फरक खालको क्याप लगाएर अनि यसैले हो मकै काट्ने पनि, तोरी काट्ने पनि, गहुँ काट्ने पनि हेर्न सक्नुहुन्छ हजुरहरू। यो ड्राइभरको क्याबिन चट्ट अगाडि नै निस्किया हुन्छ, अनि यहाँबाट हेर्दै चट्ट कटिङ गर्नुपर्ने हुन्छ है। आइसकेको छु ड्युटीमा, टक्क लाएर आज कि शाम आनन्द हुने भयो। चट्ट यहाँनिर आइसकेपछि त होइन यसो टाइम मिलाएर यसो 2-3 घन्टा भए पनि रेस्ट गर्नु पाइन्छ कि यहाँ त। त्यहाँ त त्यो मोटर चलेको छ यार, साला मोटर कतिखेर बन्द होला कि भनेर रातभरि नन स्टप झसङ झसङ भइरहन्छ भने के गर्नु अब। फेरि झ्याप्पै बन्द हुने बित्तिकै फेरि अन गरिहाल्नुपर्छ, स्टार्ट गर्नुपर्छ, स्टार्ट गरेपछि फेरि साउलाई इन्फर्म गरिहाल्नुपर्छ, फेरि गरेन भने फेरि कति बजे बन्द भएको भनेर साउले ठ्याक्क नोटिफिकेसन जाँदो रहेछ क्या मोबाइलमा। मैले यस्तो यस्तो भयो साउ बन्द भयो भनेर भनेको त अँ आइनो भन्छ भने यार साउले यार, नोटिफिकेसन फुत्तै गइसकेको हुँदो रहेछ कि मोबाइलमा। अनि त्यही भएर बन्द हुने बित्तिकै गएर फेरि स्टार्ट हानेर अनि फेरि साउलाई इन्फर्म गरेर अनि साउले पनि उताको पिभोटलाई चाहिँ अनि एक्टिभेट गर्नुपर्ने रहेछ कि मोबाइलबाट यार। त्यस्तो रहेछ अप्सन सिस्टम यार, गाह्रो छ त्यहाँ त। रातभरि 3 रात भयो क्यारे जम्मा, 3 रात त्यहाँ गऱ्यो, फेरि यहाँ आएको छु। अब भोलि फेरि के हुने थाहा छैन, त्यहीँ लान पनि सक्छ मलाई जहाँसम्म लाग्छ। आज पानी नपटाउने भन्ने कुरा गरिरहेको छ। अब त्यही हो, पानी पटाउने बेला मात्रै बस्नुपर्ने रहेछ कि त्यहाँ चाहिँ वास्तवमा चाहिँ अरू बेला काम छैन त्यहाँनिर। पानी पटाउँदा चाहिँ तपाईँको त्यो अब मोटरहरू ननस्टप चलाउनु पर्ने हुन्छ नि त, अनि पानी फेरि रेगुलर पटाउनु नपर्ने रहेछ। यसो बेला बेलामा रेस्ट हुँदो रहेछ पानीलाई पनि होइन, चट्ट लाएर। ए है यो चाहिँ बनाउने काम भइरहेको छ, यहाँ मर्मत हुँदैछ है भट्टाभट, किनभने मकै काट्नको लागि अब त्यत्रो मेसिन हुँदाखेरि पनि नपुग्ने रहेछ कि। 1 2 3 4 5 6 7वटा छ त्यहाँनिर मकै काट्ने मेसिन, यो सुद्धा 8वटा, अरू पनि छ कि क्या हो यार, ऊ त्यहाँनिर रहेछ एउटा 9वटा, टन्नै रहेछ नि मेसिनहरू त यार, काट्ने मेसिनहरू त। अब यसको के कामहरू भइरहेको छ, मेन्टेनेन्सको कामहरू भइरहेको छ सबै। हेर्नु न यहाँ सिस्टम पुरै यत्रो चेनै चेन लाग्दो रहेछ है भित्र है। सर्भिसिङ हुँदैछ साथीहरू यो चाहिँ। हेर्नु न यहाँ कस्तो हेभी मेसिन है, जम्मै यो जोन डियरको मेसिनरी चिजहरू हेर्न सक्नुहुन्छ हजुरहरू। के हो यो थाहा छैन है यस्तो कुराहरू। यही हो कि यो अगाडिको क्याप, यहाँ मुखमा तपाईँको यो क्याप जोडिन्छ, अनि यो चाहिँ मकै कटिङको लागि, स्पेसली मकैको लागि हो। गहुँ र अर्को तोरीको लागि चाहिँ अर्कै स्पेसल हुन्छ है। यो चाहिँ मकैको लागि यस्तो किसिमको हुन्छ। यो पनि सबै हेर्नुहोस् यहाँनिर, यो चेनहरू पनि सायद यो जाम भएको बिग्रेको होला होइन। यो सबै निकाल्ने, चेन्ज गर्ने, सर्भिसिङ गर्ने काम भट्टाभट भइरहेछ, किनभने अब मकै काट्न थालिसकेपछि त सबै कुराहरू रेडी हुनु पऱ्यो नि होइन। मकै काट्ने सिजनमा मकै काटिसकेपछि यसपालिको अनि सिजन पनि भ्याइन्छ के। यो मकै सँगसँगै अनि अर्को मकै मसिनो मकै रोपाइछ नि जुन घाँसको लागि, त्यो मकै पनि कटिङ गर्छ। अनि चट्ट लाएर सबै कुराहरू साम्य हुन्छ। अनि खेतहरू मस्त जोत्छ, रात दिन लगाएर जोत्छ सिजन सकिनुभन्दा अगाडि। अनि तपाईँको जोतिसकेपछि अनि फेरि जहाँ जहाँ तपाईँको गहुँ र तोरी लगाउने हो त्यहाँ चाहिँ पहिल्यै छरेर राखिदिन्छ क्या उनीहरूले। गहुँ र तोरी पुरै छरेर छोडिदिन्छ। अनि ठ्याक्कै हिउँदभरि बरफ पर्छ, के हुन्छ, चिसोमा उम्रिँदैन। अनि चिसो सकिने बित्तिकै फेरि अनि आफै त्यो निस्किन थाल्दो रहेछ कि। अनि हामीले त पहिला नयाँ नयाँमा आउँदाखेरि के ओहो भर्खर सिजन सुरु भएको भन्छ, कति चाँडो उम्रिसकेछ, घाँस उम्रे जस्तो लाग्थ्यो। त्यो गहुँ उम्रिँदाखेरि पनि पुरै घाँसे मैदान जस्तो कस्तो राम्रो देख्छ कि। कति चाँडो उम्रेछ भनेको त तपाईँको यही सिजन सकिनुभन्दा अगाडि तपाईँको सबै खेत खनेर अनि तपाईँको गहुँ र तोरी कहाँ कहाँ रोप्नु पर्ने हो त्यहाँ चाहिँ गहुँ र तोरी पुरै छरेर छोडिदिँदो रहेछ कि, यिनीहरूले रोपेर छोडिदिँदो रहेछ। अनि चिसो सके लगत्तै अनि फेरि गर्मी सुरु हुन लागेपछि अनि बिस्तारै पलाउन सुरु। वाह क्या एग्रिकल्चर होइन। यो पनि सर्भिसिङ हुँदैछ यार, के को जाली हो यो, सबै छाड्ने जाली हो क्या अरे है। पुरै भट्टङटङ सर्भिसिङ भइरहेछ नन स्टप साथीहरू। हैट, यो चाहिँ खेत खन्ने भइहाल्यो, खेत खन्ने मिसिन एउटा दुईवटा तिनवटाले कता कता मकै त्यो यो गहुँ कटेको ठाउँतिर हुन्छ नि। अब मकै पनि त्यो साइड साइडको सुकेको मकैहरू, पानी नपुगेको मकैहरू हुन्छ नि, पानीको पाइपलाइन पिभोट नपुगेको मकैहरूमा चाहिँ त्यो छेउछेउमा सुकेको भागहरू सबै काटेर गाईको घाँसको लागि पुरै प्याकिङ भइरहेछ अरे क्या अहिले काम त्यस्तो नन भ्याइ नभ्याइ छ कि। अनि यसले खन्ने काम पनि भइरहेछ कन्टिन्यू। अहिले पनि एउटा मेसिन म आउनु भनेर ठ्याक्कै अलिकति अगाडि आएर त्यहाँभित्र लगेर राखेको छ, खन्ने मेसिनै हो त्यो पनि है। यति धेरै छ कि मेसिनहरू हेर्नु नि यहाँनिर। आमामामा, यस्तो हो नि त प्रविधि, खेतीपाती कति लगानी होला, इन्भेस्टै कति होला कि यसमा है। हिसाब गर्ने हो भने यत्रो कम्पनी चलाएर बसेको छन् यार सबहरू। यो हेर्नु नि यो चक्काइ 8 चक्के यार, ट्र्याक्टर पनि खतरा रहेछ यो केसको। हैट बबाल हो यो चाहिँ, लास्टै हेभी छ यसले हो कि नन हान्ने त 24 घन्टा। अब यसको पालो आउँदैछ खेत खन्ने, पुरै नन स्टप यसले खेत खनेको खने गर्छ रात दिन। ड्राइभर चेन्ज गरेर भए पनि खन्छ कि, 12 घन्टा एउटा ड्राइभर चलाउँछ अनि 12 घन्टा अर्को ड्राइभर चलाउँछ, पुरै डे नाइट फुल हानिदिन्छ कि यसले। यस्तो छ पारा, यस्तो यस्तो छ मसिनहरू है। यही थियो अपडेट। अब काम कुरो भनेको यस्तै हो, ट्याक्कै यहाँ क्याबिनमा आएर बस्ने रातभरि, यसो यता बाटो छ, यसो कोही आउला गाडी साडी आउला कि भनेर यसो रेखदेख गर्ने, हेर्ने, यसो एज अ सेक्युरिटी भनौँ न।
त्यस्तो काम हो, ढुक्क छ यहाँ चाहिँ। जे होस् 12-1 बजेपछि चाहिँ एकछिन यसो भए पनि रेस्ट गर्नु पाइन्छ क्या यहाँ चाहिँ, आजमा गर्न भए पनि। त्यहाँ त यार रातभरि यार मोटरले दिमाग खराब हुन्छ यार, यस्तै हो। मकै पनि सुक्नु सुक्नु लागिसकेको छ, यो साइडको मकैहरू पनि कस्तो कस्तो देख्न थालिसक्यो। अब त बेला भयो नि त है, बिस्तारै बिस्तारै अब हरियो मकै खाने दिन पनि गइसक्यो भने मिठै नहुने रहेछ। आज खाइएको थियो अलिअलि, छैन खासै स्वादै छैन, अब त हरियोको जस्तो स्वादै हराइसक्यो कि है। यही हो है मकैबारी। पछाडि यार धुवा निस्किरहेको जस्तो लागिरहेछ अलिकति मलाई, हेर्नु त्यहाँ है, तपाईँले देख्नुभयो नि यो ठ्याक्कै कहाँनिर भने हो यो यहाँबाट धुवा निस्किरहेको कि। अब यो के को धुवा हो थाहा छैन होइन, अब त दिमाग खराब हुन्छ। अब साउ आयो भने अनि साउलाई देखाइदिनु पर्ला। बिच सेन्टर भन्दा नि अझै पर हो कि त्यो धुवा, यहाँबाट हेर्दाखेरि त्यहाँ नजिक जस्तो लाग्छ, परेछ धुवा यार, धुवा निस्किरहेको तर यार। Okay, thank you so much for watching. Lots of माया हजुरहरूलाई जीवन दाइको तर्फबाट भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु। Okay, bye.